लाखे नाच विशेष गरेर नेवार समुदायमा नाचिने एउटा पुर्ख्यौली नाच। यो नाचलाई जोगाउनको लागि अहिले नेवारसँगै अन्य जातिहरू पनि लागि परेको पाइन्छ। खासमा यो नाचलाई जोगाउनको लागि के के भइरहेको छ त? पुरानो पुस्ताबाट नयाँ पुस्तामाझ आइपुग्दा फरक या उस्तै के छ त? वास्तवमा यस नाचलाई बचाइराख्नको लागि के के पहल भइरहेको छ त? हो, आज हामी यसैसँग रहेर गुल्मी दरबार 1 बलिथुम सानो लुम्पेकमा 2043 सालमा स्थापित बलिथुम लाखे समूहसँगको विशेष भेटसँगै छौँ।
समूहको अध्यक्ष रत्नप्रसाद श्रेष्ठ। यो स्थापना भएको 2043 सालमा र त्यहाँदेखि हामी गर्दै आइरहेको छौँ।
विशेष गरेर यो लाखे नाच जुन छ, एउटा लोकप्रिय नाच पनि हो यो, यसको लागि जगेर्ना गर्नको लागि चाहिँ 43 सालदेखि भन्नुभएको छ। आजमा के कस्ता कामहरू गर्नुभएको छ यसमा चाहिँ?
तर अब के गर्ने र, छोटा मोटा अब ज्यादै हामीले सहयोग पनि पाउँदैन, पाएको छैन।
थोरै थोरै मोरै त पाइएको छ।
पालिकादेखि
अब यो भाँडाको सामानहरू जोड्दा जोड्दै चाहिँ अब ढोलहरू बनाउनु पऱ्यो, खप्परहरू बनाउनु पऱ्यो। अब कोही अब यस्तै यस्तै गाई जात्रा बन्ने, अब यस्तै गर्दाखेरि ड्रेसहरू किन्ने, महिलाहरूलाई ड्रेस किन्ने छ।
हजुर,
पालिकाबाट जो लगभग आजभन्दा 3 साल पहिला 50,000 छुट्टिएको थियो, त्यसमध्ये खालि महिलाहरूलाई
हाम्रो ड्रेसकै लागि त्यो खर्च गर्नुभयो।
ड्रेसको लागि खर्च आएकै त्यही भनेर महिलाहरूलाई ड्रेस भन्ने, महिलाहरू अहिले यहाँ पनि उपस्थित हुनुहुन्छ महिलाहरू ड्रेसमै लाखे समूहको।
हजुर, अनि अब हाम्रो वाद्य वादन, हाम्रो वाद्य सामग्री बजाउने सामग्रीहरू यताउता के गर्नुभएको छ?
हामीले मादल, ढोलहरू, झ्यालीहरू, सनाईहरू यिनी सबै बनाइएछ। लगभग हामीहरूको छोर्दामोरो अब जोडिएछ, कोही कोही फुटेर जान्छ, त्यहाँबाट फेरि बनाउनु पर्ने यस्तो छ समस्या।
हजुर, ए समस्या चाहिँ हजुर परिचय।
हजुर, मेरो नाम भक्तवर थापा, म यस बलिथुम लाखे समूहको सचिव र यो लाखे समूह 2043 सालदेखि चाहिँ स्थापना भएको यो लाखे बलिथुम लुम्पेकमा पछिल्लो क्रममा बिचको क्रममा चाहिँ समुदायमा चाहिँ नेवार समुदाय अलिक कम भएको कारणले गर्दाखेरि यो लाखे नाचको अन्त्य भएको थियो र फेरि यसमा चाहिँ लुम्पेक लाखे समूह यसमा विभिन्न जात जातिका व्यक्तिहरू समावेश भएर हामीले लाखेलाई फेरि पुनः जागरण गरेर अहिले चाहिँ बलिथुमभरिमा चाहिँ एउटा लाखे समूहको रूपमा चाहिँ हामीले परिचित बनाएका छौँ।
हजुर
र लाखे समूहमा हामी घोडा, चरा अनि लाखे अनि यसै गरी आज यस कृष्ण अष्टमीको दिन थियो र पनि हामीले एउटा रोपार जात्रा देखाउने हाम्रो चाहिँ सोच थियो, तर यो मौसमको कारणले गर्दाखेरि त्यो देखाउन चाहिँ हामी असम्भव भइयो सकिएन, त्यसमा क्षमा प्रार्थी छौँ।
हजुर
र आज यस नवकिरण युवा क्लबले चाहिँ हाम्रो लाखे समूहलाई चाहिँ यहाँ आएर एउटा दर्खानी कार्यक्रम राखेको रहेछ। त्यो कार्यक्रममा चाहिँ निमन्त्रणा गरी लाखे ल्याउनुपर्छ भनेर हामी बलिथुम लुम्पेक लाखे समूहले चाहिँ यस नवकिरणको आयोजनामा चाहिँ लाखे प्रदर्शन गर्न यस लुम्पेक टापु स्थानमा चाहिँ हामी चाहिँ आज खटिरहेका छौँ।
हजुर,
यति नै हो। र
विशेष गरेर हाम्रो यो नेवार समुदायमा नाचिने लाखे नाचमा के हुन्छ त्यो हाम्रो नेवारी नाचमा के पनि त्यो त छैन नि?
त्यो छैन, किनभने पहिला पहिला हामी साना हुँदाखेरि पनि नेवार समुदाय अलि बढी थियो, जनशक्ति बढी थियो र बिचमा चाहिँ जनशक्ति अलि कम, घट्दो कम भयो र त्यसपछि हामी विभिन्न जात जातिका चाहिँ लाखे हामीले गर्नुपर्छ, यो ठाउँमा चाहिँ हामी बसेपछि लुम्पेकमा रमाइलो गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ विभिन्न जात जातिहरू चाहिँ समावेश भएर लाखे चाहिँ सुरु गरेका थियौँ।
हजुर हजुर हजुर
र अहिले यहाँसम्म आउँदाखेरि लगभग राम्रै छ र यो लाखे समूहलाई विभिन्न आवश्यकहरू धेरै छन्।
हजुर हजुर,
हामी उही आर्थिकको पाटोमा जान्छ, यो आर्थिकको पाटो चाहिँ जुटाउने कसरी भनेर हामी त्यसमा लागि परेका छौँ र वडाबाट पनि केही सम्बोधन गरिदिए भए चाहिँ हाम्रो यस बलिथुम लुम्पेक लाखे समूह अलि माथि उत्थान हुन्थ्यो कि भन्ने हामीलाई ठुलो आशा थियो।
पनि आर्थिक कुरा आउँछ, त्यसको लागि पहल चाहिँ गर्नुभएको हो कि होइन?
पहल चाहिँ गरे हो, तर पहल गर्दा गर्दै पनि वडाले चाहिँ केही सम्बोधन नगर्दाखेरि हाम्रो यो लाखे समूह चाहिँ यतिकै नै चिन्तित दुःखमा छौँ हामी आर्थिक पाटोमा।
सानो समूह पऱ्यो,
हाम्रो पालिकाले सहयोग गरेको भन्नुभएको छ, कति 3 साल पहिला गर्नुभएको।
3 साल पहिला।
ए ठिक छ,
पालिकाले होइन, वार्डले जो 3 साल पहिला वार्डले
वडाले गर्नुभएको थियो।
3 वर्ष पहिला चाहिँ।
गरेको अहिले पनि आश्वासन छ मगर समुदायसँग अलिकति रकम छ भन्ने मैले सुनेको छु।
हजुर,
कहाँसम्म सत्य हो अब हामीले पाउँछौँ नै। अति आवश्यक छ, अति अति आवश्यक छ।
त्यो आफ्नो गुनासो पो हुन्छ है। फेरि
यो नेवार समुदाय 5-6 जना, हामी मगर समुदाय बाहुन समुदाय भएर यति राम्रो कार्यक्रम अब दरबारको वार्ड नम्बर 1मा एकदम राम्रो काम गरिरहेको हामीले। त्यसको लागि अब वार्डले पालिकाले हाम्रो लागि अब हेरिदियोस्, हाम्रो भनाइ हो। अब भक्तबहादुर चौधरी अब संस्कृति पछि यहाँ केही हुन्न, हामी मर्दा मर्दा पनि जाने मान्छे छैनौँ, जन्ती जाने मान्छे छौँ।
कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ गुल्मी दरबार गाउँपालिकाले। कला संस्कृतिलाई जगेर्ना गर्नु पर्यो, नचरी देखेर लाखे नाच गर्नु पर्यो।
हामी जुटेर आश्रम गरेको ठिकै ठिकै भयो जस्तो लाग्छ, ठिकै ठिकै छ।
राम्रै होला भने हामीले राम्रो भनेर तपाईँहरूले भनिदिनु होला। त्यही हो मेरो भनाइ, अरू भन्नुपर्ने केही भए भन्छु मैले।
अहिले हाम्रो जुन युवा माझ जुन लाखे नाच आइरहेको छ, विगतमा र अहिलेमा चाहिँ के छ, कतिको भिन्नता छ? तपाईँ नाच्दै गर्दा तपाईँको नाचको हेर्दै गर्दाको भिन्नता चाहिँ के पाउनु भएको छ?
अब यस्तो पहिलामा चाहिँ यस्तो मिडियाको यो मिडिया सञ्जाल थिएन। उति बेला चाहिँ जहाँसम्म लगभग जतिले हेऱ्यो प्रत्यक्ष हेर्नेले मात्र देख्न पाउँथ्यो भने अहिले चाहिँ यो नयाँ युवाको पालामा घरै बसी बसी एउटा लाइभ हेरेर चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालदेखि चाहिँ हामीले चाहिँ प्रत्यक्ष जस्तो देख्न पाइरहेका छौँ।
युवा जोस युवा जाँगर।
हजुर
र त्यो देख्दाखेरि हामी युवाहरूमा पनि ल है जोस जागरण चाहिँ सबै युवाहरूमा चाहिँ आएको महसुस मैले गरेको छु।
हजुर।
त्यही हो।
अबका पुस्ताले यसलाई बचाउनको लागि चाहिँ खेल्नुपर्ने भूमिकाहरू, पहलहरू के छ?
अब पुस्ताको लागि चाहिँ कतै यो बलिथुम लुम्पेकको लाखे समूह कतै लोप भएर जान्छ कि भन्ने कारणले हामी अहिलेका युवाहरू एउटा समूह गठन गरेर चाहिँ यसलाई लोप गर्न दिनु हुँदैन, आफ्नो गाउँठाउँमा कला संस्कृतिलाई चाहिँ जगेर्ना गरेर जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीहरूले चाहिँ यो लाखे समूह खडा व्यवस्थापन गरेका हौँ। र आउँदा पुस्ताहरूले पनि यो हिजो बिहान यो युवाहरूले चाहिँ यस्ता काम गरेथे, लोप भएका संस्कृतिहरूलाई चाहिँ पतन हुन दिएका थिएनन् र हामीले चाहिँ बचाइराख्नुपर्छ र उहाँहरूले बचाएकोलाई चाहिँ हामीले पनि यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ आशा गरेको छु।
नाच कतिको सिकाउनु भएको, तपाईँ आफूले सिकाउनु भएको छ कि उहाँहरू आफूले चाहिँ सिक्नु भएको छ, के छ यसमा चाहिँ?
यसमा त हामी सिकाउने छ,
अनि तपाईँले नेवारीबाट भन्नु पर्यो,
सर्वप्रथम नाच्ने हामी हो।
मन्तव्य दिनुभयो, जब दिनुभयो।
त्यसपछि सर अहिले युवालाई सिकाउँदैछौँ, सिक्दैछन् उनीहरू, युवामा पनि छ।
हजुर हजुर।
हामी उसमा नेवार समूहमा 13 घर छौँ।
ए हजुर हजुर।
13 घर त ठुलो होइन,
विगतमा कति हुनुहुन्थ्यो?
विगतमा त थियो 15-20 घर, 20 घर थियो, अहिले सबै गए बसाइसराई गरेर।
हजुर हजुर
सबै यानि हाम्रो नेवारहरू भन्दा पनि बाहिरबाट हामीहरू साथ पाएका छौँ। बाहिर साथीहरूले मगर बाहुन उहाँहरूले धेरै साथीहरूले हामी त उम्मिने मात्रै हो, नाचगान गर्ने त उहाँहरूले हो, उहाँहरूकै साथ छ हामीहरूलाई।
हजुर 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 हजुर। ए
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरूले साथ नदिएको भए हामी नेवारहरूको यो जगेर्ना हामीले गर्न सकिन्थेन, हामीले छोड्नुपर्ने स्थिति गइसकेको थियो।
हजुर
तैपनि अब उहाँ मगर बाहुन जति हुनुहुन्छ, जति उहाँहरू हुनुहुन्छ, उहाँहरूले त नाचौँ हामी गर्छौँ, हामी तपाईँलाई साथ दिउँ, तपाईँ उम्मिदिनुहोस् भनेर मात्रै हामी उम्मिएको मात्रै हो। नाच गर्ने वा राम गर्ने जे जे गर्नुपर्ने उहाँहरूले नै गर्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। हाम्रो अबका पुस्ताले यसलाई बचाइराख्नको लागि के कुरा तपाईँले चाहिँ अब यसप्रति चाख दिएको पाउनु भएको छ?
अहिलेसम्मका युवाहरूले चाहिँ साथ दिएका छन्। अब पछिका युवाहरूले चाहिँ यसै भन्न सकिन्न ल है, युवाहरूलाई पनि हामीले भनिरहेका छौँ ल है, यो हाम्रो यस बलिथुम लुम्पेकमा चाहिँ यो समूह स्थापना भइसके पछाडि हामीले लोप गर्न दिएका छैनौँ र यसलाई हामीले चाहिँ बचाइराखेका छौँ। अनि आउँदा दिनमा पनि युवाहरूले यसलाई चाहिँ बचाइराख्नुपर्छ, यो चाहिँ तिमीहरूको कर्तव्य र जिम्मेवार पनि हो भनेका छौँ। यसको लागि चाहिँ त्यही मैले अघि पनि भनिसकेँ, स्थानीय सरकारले चाहिँ जताबाट पनि कुरा गर्यो उही आर्थिकै पाटो आउँछ, जोडिन्छ।
हजुर
त्यही आर्थिकको पाटोलाई चाहिँ सङ्कलन गर्नलाई चाहिँ यति समस्या त्यति बेला छ। अब थोरै पैसाले मात्र हुँदैन, अब यसमा चाहिने लाखेको लागि चाहिँ सिँगार्नु पर्ने कपडा लत्ता कपडा सबै चाहियो, अनि चाहिँ मुकुटहरू बनाउनु पर्यो। अनि त्यति मात्र नभएर अब त्यसलाई वाद्यवादन बनाउने ढोलहरूको चाहिँ ढोलहरू मर्मत गर्नुपर्छ, अनि गएर चाहिँ झोलीहरू चाहिँ, अनि गएर त्यति लाखेले मात्र पुग्दैन, अनि त्यसमा चाहिँ अब विभिन्न किसिमका आइटमहरू देखाउनु पर्नेछ। अब तिनी कपडा लत्ता कपडा जुटाउनको लागि पनि आर्थिकै पाटोमा जोडिन्छु।
हजुर।
फेरि पनि त्यो आर्थिकलाई चाहिँ हामी मात्र युवाहरूले काम पनि गर्ने अनि आर्थिकलाई पनि अब गोजीबाट राखेर चाहिँ अलिक सम्भव छैन। त्यसको लागि चाहिँ सबै निकायबाट चाहिँ पालिका वडादेखि पनि केही सम्बोधन भएमा चाहिँ यो चाहिँ लुम्पेकको लाखे समूह चाहिँ पछिसम्म आउँदा पुस्ताहरूले पनि बचाइराख्ने थिए कि भन्ने मलाई आशा छ।
अनि हाम्रो यो सुरुवात कुन महिनाबाट गर्नुहुन्छ र हाम्रो समापन चाहिँ कुन महिनामा गरिन्छ?
हाम्रो यो सुरुवात त यो असार साउने औँसीबाट, साउने औँसीबाट सुरुवात गरिन्छ।
हजुर
यसको नचाइ नागपञ्चमीदेखि हुन्छ। पहिला भन्छ कि भोट पोल्ने भनेपछि साउनको औँसीमा भोट पोलिन्छ, त्यसको नचाइले नागपञ्चमीदेखि सुरु हुन्छ।
हजुर हजुर हजुर
तर यो अन्तिम कहिले हुन्छ भनेदेखि यो श्राद्ध लाग्नु पूर्णिमाभन्दा पहिले।
हजुर हजुर। हस् हस्।